ल उहाँ आफैले नै
नमस्कार दाजु। नमस्कार। ल आफै भिडियो बनाउँदा हुँदो रहेछ।
ल हेर्न सक्नुहुन्छ शिक्षा मन्त्री महाबिर पुन सर आउनु भइसकेको छ। यो कीर्तिपुरको मेयर हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिमबाट तयार पारिएका यो किर्तिपुर सरसफाइ अभियानमा शिक्षा मन्त्रीको उपस्थित भएको छ।
अवलोकन हुँदैछ।
यो हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ।
300-400 जना दिनमा काम गर्छ। ल हजुर साथी हो, ल उता उता बस्नु, उता उता।
अवलोकनको लागि विशेष हेर्न सक्नुहुन्छ।
र मेयर हर्क साम्पाङको टिमले उहाँलाई विशेष स्वागत गरिसक्नु।
नछेकै साथी, नछेक ल,
शिक्षा मन्त्री हाम्रो
नछेको साथीहरू, नछेको। बाटो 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 छोडो, बाटो छोडो।
अवलोकन गर्न दिउँ न उहाँलाई, अवलोकन गर्न दिउँ।
शिक्षा मन्त्री महावीर पुन आइपुग्नु भएको छ श्रमदान स्थलमा।
हजुरहरू एकछिन, हजुरहरू एकछिन चाहिँ हजुरहरू शान्त बस्नुहोस्। उहाँ एकचोटि आफ्नै किसिमले चाहिँ नजर गर्नुहुन्छ, अनि त्यसपछि हामी फेरि कुरा गरौँला। अब 5 मिनट।
उहाँलाई नघेराउन, उहाँलाई घुम्न जाउँ, सरहरू नघेराउ त। हामी घेरेपछि नि कहाँ हुन्छ?
महावीर पुन सरलाई एकछिन पहिला अनुगमन गर्न दिउँ।
ल ल दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि कोही पनि छैन, सबै चाहिँ भाइ बहिनीहरू है। यो श्रमदान यो त्रिभुवन विश्वविद्यालयको सम्पत्ति, राष्ट्रको सम्पत्ति हो र यो राष्ट्रको सम्पत्तिमा चाहिँ जङ्गल भएको थियो र यो जङ्गल चाहिँ सफा गरेर अब यसको खास उद्देश्य भनेको चाहिँ के हो भने यहाँ चाहिँ एउटा राम्रो पार्क बनोस्, त्रिभुवन विश्वविद्यालय पनि हेर्न लायकको, अब बाहिरी आँखाले देख्दाखेरि पनि राम्रो चिटिक्क बनोस् भनेर चाहिँ यो जङ्गललाई फाल्न खोजेको हो। अब यसमा दुईटा कुरा छ, एउटा जङ्गल भयो, अब यसमा चाहिँ झाडीहरू उम्रेका छन्। यहाँ अब जङ्गली जनावरहरूको बास थियो, अलिकति अन्याय पनि हुँदैछ, किनभने जङ्गली जनावरहरूले अब यहाँ बास नपाउने भयो है, उनीहरूलाई चाहिँ विस्थापित गरिँदैछ। अब त्यसले गर्दाखेरि यो चाहिँ अलिकति अन्याय भयो जङ्गली जनावरहरूलाई। तर पनि यो जङ्गल झाडी फाल्नको मुख्य उद्देश्य के हो भने बाहिरबाट कोही चाहे स्वदेशी होस् चाहे विदेशी होस् आएर त्रिभुवन विश्वविद्यालयलाई मा आएर घुम्दाखेरि एउटा राम्रो सुन्दर उनीहरूको चाहिँ एउटा मन आकर्षण गरोस् भन्ने कुराहरू हो। र यहाँ पार्क भएपछि पार्कमा चाहिँ घुम्नेहरू होस्, मन शान्त होस्। खास गरी यो किर्तिपुर, बल्खु, यो कुलेश्वर यो एरियाको मानिसहरूलाई यहाँ आएर पार्कमा चाहिँ बिहान बेलुका घुम्ने राम्रो वातावरण पनि होस्। जोसुकै हुन त जोसुकै आए पनि हुन्छ, त्यसको लागि यो चाहिँ राम्रो हुनेछ र यसको सुन्दरता पनि बढ्नेछ। यसको मुख्य उद्देश्य यही हो। यसको लागि चाहिँ मैले मन्त्री भएको चाहिँ भोलिपल्ट हो कि क्या यो चाहिँ भनेको थिएँ गर्ने भनेर, र भाइहरू भाइ बहिनीहरू आएर सरसफाइमा चाहिँ यो श्रमदान गर्नुभएको छ। श्रमदान गरेर चाहिँ ठुलो सहयोग गर्नुभएको छ। तर यो श्रमदान चाहिँ निकै दिन लाग्ने जस्तो देखियो, किनभने धेरै दिनसम्म भइसक्यो अहिलेसम्म, र अझै पनि यसको आधा पनि यो सरसफाइ भएको छैन, आधा पनि सरसफाइ भएको छैन। अब तपाईँहरूले अझै दुःख पाउँछ। अब यो चाहिँ हो, अब यो सफा गरेर नगराउन, अब यो सफा गरेर अब यसमा चाहिँ अब बाटोहरू के केहरू पार्क बनाउनु पर्छ। पार्क बनाउनुको लागि यो ठाउँमा पहिला पनि पार्क थियो अरे, त्यो पार्कको नक्सा थियो अरे, र त्यो नक्सा खोज्दैछौँ अहिले। त्यो पहिला पुरानो नक्सा, पहिलेको जमानाको नक्सा, त्यो नक्सा पायो भने र त्यही अनुसारको चाहिँ यसलाई चाहिँ अलिकति सुन्दरता बढाउने हो र यो चाहिँ काम अगाडि बढ्छ। यो चाहिँ भयो झाडी फाल्ने। अब झाडी फालेर अलिकति राम्रो देखाउने, यो आँखाको लागि राम्रो भयो। अब त्रिभुवन विश्वविद्यालयमा अरू पनि धेरै कामहरू गर्नु छ, किनभने त्रिभुवन विश्वविद्यालय भनेको नेपालको 76% विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढ्छन्। त्यसैले यसमा भएका धेरै कुराहरू विश्वविद्यालयको पठन पाठनमा सुधार गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। त्यसमा चाहिँ हामीले छोटो समयमा चाहिँ जे जति गर्न सकिन्छ त्यो पनि गर्दैछौँ। र यो त्रिभुवन विश्वविद्यालयको जग्गा झन्डै 4000, 3500, 4000 रुपियाँ रोपनी थियो र त्यसमा चाहिँ हिनामिनाको लागि भएको भनेर हामीभन्दा अगाडिको सरकारहरूले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो र त्यो प्रतिवेदन पनि अहिले सार्वजनिक गरिएको छ। यसमा हिनामिना भएका जग्गाहरू मा चाहिँ फिर्ता ल्याउने, त्रिभुवन विश्वविद्यालयमा फिर्ता ल्याउने भन्ने छ र त्यसको काम चाहिँ अगाडि बढिरहेको छ। केही जग्गाहरू चाहिँ अब चाहिँ यो अनैतिक तरिकाले पनि प्रयोग गरेको भन्नेहरू छ। त्यस्ता जग्गाहरू फिर्ता ल्याउने कामको लागि यो चाहिँ प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। यो जग्गा चाहिँ ल्याउने र अब त्यसको लागि चाहिँ कानुनी प्रक्रियाहरू र कदमहरू चाहिँ हामीले अगाडि चालिरहेका छौँ। धन्यवाद छ। जङ्गल फाड्नुभयो है, जङ्गल सफा गरिदिनु भयो, गरिदिनु हुँदैछ। अनि यहाँ भएका अन्य बेथितिहरू पनि सफा हुँदैछ, सँगसँगै सफा हुँदैछ। तर यो बेथिति चाहिँ छिटै चाहिँ सफा हुँदैन। यसमा भएको मुख्य युनिभर्सिटीमा भएको मुख्य बेथिति भनेको राजनीतिकरण हो। र त्यो राजनीतिकरणलाई चाहिँ हामीले सफा गर्नलाई निकै प्रयास र निकै समय लाग्छ। तर समय लाग्छ भनेर सुरु गरेन भने कहिले हुँदैन र त्यो काम चाहिँ हामीले सुरु गरेको छ। ल धन्यवाद छ। यति भन्दै मैले कुरा उठाएँ। ल आजलाई आफ्नो काम गर्नु।
अवलोकन गर्न देऊ न साथीहरू, उहाँले बाटो छेक्नु न। अब जति खिचे पनि उहाँ महावीर पुनमै हो कि उहाँ फेरिँदैन, जति खिचे पनि। ल बरु उहाँले खिचोस् न, हामीले खिच्न आवश्यक छैन, उहाँले खिच्नुहोस्। मन्त्रीज्यूले खिचोस् बरु क्यामेराबाट, मन्त्रीज्यूले खिच्नुपर्छ। अब यो यस्ता कामहरू हामीले होइन के, हामीले त गरिसक्यौँ। हामी जङ्गल सफा गर्छ, राजनीतिक फोहोर उहाँहरूले सफा गर्नु पर्यो के। हामी काम गरौँ न, उहाँले खिच्ने हो, उहाँको क्यामेराहरू पनि चल्नु पर्यो के यस्तो ठाउँमा चाहिँ। हामी काम गरौँ,
बाटो छोडिदिनु होला, अगाडि बढ्नु दिनु होला।
ल त काममा लागो। यसो गरौँ न, यो हाम्रो बाइकहरूलाई गाडी फर्काउनु अप्ठ्यारो हुन्छ भन्दै थियो, यो कसरी राख्ने हो? साथीहरू त गयो होला नि, यहाँ गाडी फर्काउनु अप्ठ्यारो हुन्छ भन्दै थियो कि। त्यो हाम्रो गाडी चाहिँ हाम्रो तपाईँको होइन सर, त्यसलाई चाहिँ साइडमा राखौँ न, नत्र तल राख्नु मिल्दैन। फ्याँक्दै फाँदै आधा खोल्दै फ्याँक्दै नगरौँ है। पानी एक एकवटा बोकिराखौँ गोजीमा, अहिले पानी पेटी भेटिँदैन माथि जङ्गलको बिचमा। सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट। हिलमा राम्रोसँग खुट्टाहरू हेरेर मात्रै पर्नु होला, तारहरू छ कालो। ल साथीहरू छोडिजाउँ हामी। सबैले एक एक बोतल पानी बोकौँ है हजुरहरू, पानी बोकौँ, अहिले पर जङ्गलमा भेटिँदैन है। ल नानाहरू चेलीहरू पानी बोक्नु है एक एक बोतल।
हामी ललितपुरको बाउल राई हो।
के नाम थियो भन्नु त? मैले वाट्सएप ग्रुपमा जोडेको थिएँ अस्ति, वाट्सएप ग्रुप बनाउँदै।
ल काममा लागो। यसो गरौँ न, यो हाम्रो बाइकहरूलाई गाडी फर्काउन अप्ठ्यारो हुन्छ भन्दै थियो, यो कसरी राख्ने हो? साथीहरू त गयो होला नि, यहाँ गाडी फर्काउन अप्ठ्यारो हुन्छ भन्दै थियो कि। हाम्रो गाडी चाहिँ हाम्रो तपाईँको होइन सर, त्यसलाई चाहिँ साइडमा राखौँ न, नत्र तल राख्नु मिल्दैन। फ्याँक्दै फाँदै आधा खोल्दै फ्याँक्दै नगरौँ है। पानी एक एकवटा बोकिराखौँ गोजीमा, अहिले पानी पेटी भेटिँदैन माथि जङ्गलको बिचमा। सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट। हिलमा राम्रोसँग खुट्टाहरू हेरेर मात्रै पर्नु होला, तारहरू छ कालो। ल साथीहरू छोडिजाउँ हामी।
इन्द्र दाइ,
सबैले एक एक बोतल पानी बोकौँ है हजुरहरू, पानी बोकौँ, अहिले पर जङ्गलमा भेटिँदैन है।
ललितपुरको चाहिँ
ल नानाहरू चेलीहरू पानी बोक्नु है एक एक बोतल।
तपाईँ ललितपुरकै हो?
हामी ललितपुरको बाउल राई हो।
तपाईँको के नाम थियो भन्नु त? मैले वाट्सएप ग्रुपमा जोडेको थिएँ अस्ति, वाट्सएप ग्रुप बनाउँदै।
यहाँ हेर्नुहोस्, आजको श्रमदान यस्तो छ। यहाँ अगाडि दृश्य देख्न सक्नुहुन्छ, यसरी पुरै सफा भइरहेको अवस्था देख्न सक्नुहुन्छ। श्रमदाता यसरी श्रमदान भइरहेको अवस्था देख्न सक्नुहुन्छ। र अहिले 4:30 बजे, अहिलेको टाइम भनेको 4:30 बजेको छ र 4 बजे पनि यसरी चाहिँ श्रमदानमा आइराख्नु भएको छ श्रमदाताहरू।
यता पसौँ न, एलबीले तानौँ।
हेर्नुहोस्, पुरै जङ्गल फडानी भइसकेको छ, हेर्न सक्नुहुन्छ। हर्क साम्पाङ काठमाडौँ रेभोल्युसन टिमबाट यसरी चाहिँ श्रमदान जारी भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यति सबै फडानी भइसकेको छ र फडानी गर्नु भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसरी पुरै यो झाडी थियो, यो झाडीलाई तहस नाश बनाइसक्नु भएको छ। तपाईँले यो दृश्य हामी देखाइरहेको छौँ, हेर्न सक्नुहुन्छ पुरै। ल ल हेर्न सक्नुहुन्छ यसरी यस्तो अवस्थाको दृश्य तपाईँहरूको माझ हामी देखाइरहेको छौँ। हेर्नुहोस्, हेर्नुहोस्।
देखेर भरे मन्त्रीज्यूको मन पग्लेर भए पन्जा हालिदिनु पठाइहाल्नुहुन्छ कि खालि हातले गरौँ न।
हिजोको पनि फेरि लिएर आएको मैले। माथि थियो उयोमा।
यो भेलाउँ त यो सबै भएन नि यो त। यो यहाँ बिचमा भेलाउँ त।
एकदमै सक्रिय यहाँ हुनुहुन्छ श्रमदाता आर्यन राई अगाडि बढिसक्नु भएको छ। हेर्नुहोस् यसरी उहाँ हो लिडरसिप। यबाट त्यो त नकाटौँ, हेर्नुहोस् हेर्नुहोस् यसरी काम गर्नुपर्छ है। ल हेर्नुहोस्, श्रमदान गर्दै हुनुहुन्छ उहाँहरू।
यसलाई त काट्नै पर्ने।
व्यापक रूपमा श्रमदान जारी भएको छ। अहिले 4:30 बजेको छ, साँझको 4:30 बजे पनि अहिले उहाँहरूलाई यसरी श्रमदान जारी गरिरहनु भएको अवस्था देख्न सक्नुहुनेछ। करिब करिब 200 जनाको सङ्ख्यामा रहेको छ, हेर्न सक्नुहुन्छ।
अलि है त तर है त। होला दुइटै पो गयो त।
ल फेरि अब खाजा खाएर फेरि श्रमदान हान्ने अब एक घन्टा मजाले यहाँ अब।
कस्तो राम्रो मलाई यहाँ त अदुवा ल बेसारहरू रोप्नु पर्ने हौ। बेसारहरू है किन्नै पर्दैन, यत्रो जग्गामा बेसार लगायो भने त है। कस्तो राम्रो मल क्या।
पुरै यो मल होइन त,
भयो तपाईँको यी सब मजाले हुन्छ।
50 बोट त म दिन्छु यहाँ सुन्तला रोप्नु भने।
अदुवा र बेसार रोप्यो भने त यो त के होला झन्।
गहिरो अनि बेलुका पानी हालिदिने, अनि पानी जम्मा भएपछि भोलिपल्ट
कहिलेसम्म थाम्छ त्यसो भए?
यो त थामिहाल्छ नि, यो मुनि माटो हालिदिने,
माटोमा गाडीमा राख्यो धेरै राम्रो।
यही उम्रिन्छ।
महाबिर पुन सर आउनु भएको जस्तो छ, सङ्केत पाइसक्नु भएको छ होइन होला जस्तो लाग्यो। ल हेर्नुहोस् कहाँ हो बुढा यार। आर्यन सर पनि हुनुहुन्छ यहाँ। ए महाबिर पुन सर आउनुभएको छ यहाँ, हेर्न सक्नुहुन्छ महाबिर पुन सर आउनुभएको छ यहाँ।